हो आन्दोलन कार्यकर्ताहरू खै कुरा गरिदिउँ न, आन्दोलन कार्यकर्ता के छ प्लान, के हुँदैछ? दाइ कुन पार्टी हो यो? कुन पार्टी हो यो? हजुर
यो मङ्गुलको, मङ्गुल,
हजुर, मङ्गुर, बङ्गुर, मङ्गुर को हो र उठ्या?
होइन मङ्गुर, मङ्गुर कुखुराको भाले।
त्यही त उठ्या चाहिँ को हो? नाम के हो उहाँ उठ्ने मान्छे के?
पेम्पा घले।
पेम्बा घले। कहाँबाट उठ्नु भयो?
यो भक्तपुर 2बाट।
भक्तपुर 2बाट पेम्बा घले। ल है त, ल ल राम्ररी गर्नु होला, इलेक्सन मजाले होस् है त। ल ल, जुगाड भ्लग्स, जुगाड भ्लग्स है। ल ल राम्ररी गर्नु है चुनाव चाहिँ। मलाई चाहिँ किन हो, म इलेक्सनलाई एकदम सपोर्ट गर्छु है, cause I want to see my country change. जोसके साथ देश चेन्ज हुनु पऱ्यो क्या हाम्रो। फोन आयो क्या मेरो, चेन्ज हुनु भएन। मलाई चाहिँ एकदम खुसी लाग्छ है, इलेक्सन हुनु लाग्छ होइन। अब चाहिँ नि नयाँ नयाँ पुरानो भयो क्या, अब जति भयो जति भयो भयो, पुरानो भयो, no more, we don't need that old. हाम्रो देश कहिले बनिँदैन क्या। सो if होइन मेरो लागि नभएर नि मेरोबाट आउने बच्चाहरूलाई होइन, मेरो पछिको जेनेरेसनलाई राम्रो हुन्छ भन्ने आशाको सहित होइन यो इलेक्सन चाहिँ राम्ररी गरौँ हामी सबैजना नेपाली दाजुभाइ होइन। दिदीबहिनी बाहिरहरू हुनुहुन्छ भने पनि तपाईँहरू इलेक्सनको लागि टिकट काटेर होइन नेपाल आएर त्यस्तो गर्नु सक्छ। अब सरकारले गर्ने हो भने अब यो इलेक्सन टाइममा यदि बाहिरबाट नेपालीहरू भित्रिँदैछ भने भोट हान्नको लागि होइन भित्रिनु लाग्छ भने हामीले चाहिँ अब टिकटमा अलिकति मूल्य घटाएर होइन राम्रो एउटा फेयर रेट राखेर होइन उहाँहरूलाई हामीले नेपाल बोलाएर भोट गराउन सक्छौँ नि। अब त्यस्तो त्यस्तो अभियानहरू गर्नलाई म नेता होइन, मैले नभए त म गरिदिन्थेँ। म त नर्मल भ्लगर हो, यी 400-500 जना फलोवर सब्सक्राइबर होइन, अब त्यसरी गर्ने मान्छे हो, मैले आँटेर हुँदैन। तर लाइक मेरो काइन्ड अफ मेरो पोइन्ट अफ भ्यूमा मेरो कुरा चाहिँ के भने हो यसरी हामीले गर्नु पनि सकिन्थ्यो नि त। 70-80% नेपालीहरू बाहिर छ नि त होइन। बाहिर हुनेहरूलाई चाहिँ हामीले तानेर अझ इलेक्सनमा हाम्रो मत धेरै लगायौँ भने ल्यायौँ भने हाम्रै देशकै लागि हो नि होइन र। डिजर्भिङ, त्यही भएर डिजर्भिङ क्यान्डिडेटलाई चुन्नुहोस् र भोट गर्नु होला सबैजना होइन। तर हामी युथहरूले पनि के चाहिँ बिर्सिनु हुन्न भने भोटिङ भनेको हाम्रो राइट्स पनि हो र भोटको लागि चाहिँ हामीले भोटिङ गर्नुपर्छ क्या। भोलिको दिनमा एउटा नेपाली नागरिक भएर एउटा देशको अब एउटा पक्का परिपक्व नागरिक जस्तो हुन्छ नि त होइन। अब हामीसँग जन्मदर्ता, सिटिजनसिप, पासपोर्ट होइन देखि लगाएर नेसनल आइडीहरू, अब प्यान नम्बर, प्यान कार्डहरू, अब यति लगायत कुराहरू त सबै छ नि त होइन। तर हामीसँग भोटर आइडी छ त? तपाईँ आफूले आफूलाई भन्नु न, भोटर आइडी छ तपाईँसँग? तपाईँहरूसँग हो? इफ छैन भने बनाउनु होला। त्यही हो, भोट कार्ड हुनेहरूले पनि भोट गर्नु होला, एकदम एकदम वाइजली एकदम सोचेर गर्नु होला होइन। अहिलेसम्म यत्रो वर्षमा के के कतिजनालाई गरियो, के कसलाई गरियो होइन, अब के चाहिँ परिवर्तन गर्यो तिनीहरूले, र अब नयाँ आउनेले चाहिँ के चाहिँ गर्छन् त भन्ने आशा छ, होप छ भने गर्नु होला। त्यही भन्नु चाहन्छु। त्यही हो कि सबैजनाले भोट गर्नु पर्यो। देशको बारेमा पनि अलिकति चासो लिनु पर्यो क्या युवाहरू, युवा पीडितहरू पनि अलिकति आफ्नै देशमा गरी खाउँ, आफ्नै देशमा उ गरौँ, आफ्नै देशलाई चेन्ज गरौँ, भोट फर चेन्जहरू यता यताउता होइन। अब जेन्जीको मागमा पनि अब माग पनि अब युजफुल हुने मागहरू राखोस् जेन्जीहरूले पनि, अनि सँगसँगै राम्रो मागहरू राखेपछि त्यो मागहरूलाई पुरा पनि गरियोस्। अब जेन्जीहरू भनेको सबै पब्लिक, नेपाली पब्लिक सबै जेन्जी नै हो होइन। जेन्जी अब वास्तविकता अब जेन्जीको हेड भनेर अब अभियसली लिडर त चाहिन्छ। भोट फर चेन्ज सबैलाई भन्छु, त्यही हो, भोट गर्नु होला है त। त्यही हो, मलाई यो सानो भिडियो पनि मैले योभन्दा अगाडिको भिडियो पनि पोलिटिक्सकै बारेमा बनाइरहेको छु। अब मैले पोलिटिक्सकै बारेमा म पनि बोल्दै, मैले जति पनि छ म गर्दै बोल्नेछु। र तपाईँहरूले पनि प्लिज मेरो कुराहरू राम्रो लाग्छ भने मलाई सब्सक्राइब गरिदिनु होला, मेरो कामहरू मनपर्छ भने पनि लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला र सपोर्ट पनि गरिदिनु होला है त। त्यति भन्दै यही हो। मेरो बाजेहरू हुनुहुन्छ लाइक गाउँमा भन्नाले गाउँमा अरे त्यहाँ म बस्ने ठाउँमा, उहाँहरू चाहिँ एकदम यस राजनीतिमा एकदम राम्रो चासो भएको मान्छेहरू हो होइन। सो त्यही हो, यहाँ जाम लाग्यो, त्यही भएर म चाहिँ यहाँ आएर बसेको, उ त्यहाँ उभिनु पाउँदैन, त्यही भएर म यहाँ आएर बसेको क्या। सो त्यही हो, सबैजनाले भोट गर्नु होला होइन, त्यही भन्न चाहन्छु। हाम्रो देश चाहिँ चेन्ज भएको हेर्न पाऊँ र मेरो गेस अनुसारले चाहिँ त्यही हो, we can like योपालि केही न केही चाहिँ हुन्छ र हाम्रो देश फेरिन्छ, डेभलपमेन्ट हुन्छ। ल त्यही हो, ल कुरा यही हो, सबैजनाले भोट गरिदिनु होला है त। र एभ्रिडे त्यही अनुसारको कन्टेन्टमा त्यही अनुसारको कुराले म तपाईँहरूसँग कुरा गर्नेछु। सो अहिलेको लागि चाहिँ नमस्ते, सबैजनाले भोट गर्नु होला। जय नेपाल, बाई बाई।